नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई आउने च्यानल बेलबुसमा। र आज हामीले यो क्रिमिनल कन्सपिरेसीको बारेमा डिस्कस गर्न गएको छौँ। कन्सपिरेसी भनेको के हो भन्दाखेरि कन्सपिरेसीलाई नेपालीमा षड्यन्त्र भनेर पनि भन्न सकिन्छ। कन्सपिरेसी भन्दा बित्तिकै हामीले त्यसमा दुई वा दुईभन्दा बढी मान्छेहरू इन्भल्भ हुन्छन् भनेर बुझ्नु पऱ्यो र तिनीहरूले के गर्छन् भन्दाखेरि जुन कमिसन अफ अफेन्स कसरी गर्ने भनेर तिनीहरूले आफ्नो प्लानिङहरू बनाउँछन्, त्यो भनेको कन्सपिरेसीभित्र पर्छ। अब conspiracy is an agreement between two or more people to agree a course of conduct that will lead to the commission of crime, sorry, commission offence भनेर भन्न सकिन्छ। कुनै पनि एउटा अफेन्स गर्नको लागि दुईभन्दा बढी मान्छेहरूले यदि एग्री गर्छन्, ल यो गरौँ काम भनेर एग्री गर्छन् भने त्यसलाई चाहिँ कन्सपिरेसी भनेर भन्न सकिन्छ। To reach in an agreement to commit offence। यो भनेको के हो भन्दाखेरि मतलब जुन क्रिमिनल कन्सपिरेसी छ त्यसमा चाहिँ अफेन्स कमिट गर्नको लागि एउटा एग्रिमेन्टमा तिनीहरू निष्कर्षमा पुग्छन्। First there should be an agreement to perform conspiracy। सुरुमा कन्सपिरेसीको लागि सुरुमा एग्रिमेन्ट हुनु आवश्यक हुन्छ। यदि ए, बी, सी र D are prosecuted for conspiracy of homicide, यदि एबिसिडी भनेको होमिसाइडको कन्सपिरेसीको लागि, मतलब षड्यन्त्र रच्नको लागि भनेर तिनीहरूलाई प्रोसिक्युट गरिन्छ र बिसिडीसँग कुनै पनि सबुतहरू फेला नपरेको भएर बिसिडी छुट्छन् भने ए पनि अटोमेटिकली छुट्नुपर्छ। किन भन्दाखेरि एक्लै एले एक्लै के गर्न सक्दैन भन्दाखेरि षड्यन्त्र रच्न सक्दैन। तर यदि ए को साथमा अरू केही नचिनेका मान्छेहरू भेटिएका छन् होइन, जसले कन्सपिरेसी गरेका छन् र ए अरेस्ट भएको छ भने चाहिँ ए एक्लै पनि कन्सपिरेसीको लागि पनिसमेन्ट मतलब पनिस्ड हुन सक्छ। फर इक्जाम्पल के भयो भन्दाखेरि पुलिस यदि छापा मार्न गएको थियो अरे होइन, अनि छापा मार्न जाने बेलामा एबिसिडी बोलेको सुन्यो, अनि बोलेको सुन्ने बेलामा चाहिँ बिसिडीले अब कुरा गरिरहेको थिए, हो यस्तो यस्तो भयो है भनेर अनि कुरा गरिरहेको थिए एबिसिडीले, अनि बिसिडी भागिहाले र एलाई समात्यो भने ए एक्लै पनि के हुनसक्छ भन्दाखेरि पनिस हुनसक्छ। तर यदि बिसिडीको विरुद्धमै कुनै यदि सबुत नै फेला परेको छैन होइन, अनि तिनीहरू बोलीसोली केही पनि भएको छैन भने एलाई एक्लै चाहिँ क्रिमिनल कन्सपिरेसीको चार्ज लगाउन मिल्दैन है। अब कुन कुन स्कुल अफ थटले के कन्सपिरेसीको बारेमा के के सोध्छन् त भनेर हेरौँ। अब इङ्ग्लिस स्कुल अफ थटले के भन्छ भन्दाखेरि एग्रिमेन्ट मात्रै गर्छन् भने पनि त्यो सफिसियन्ट हुन्छ भनेर भन्छन् र त्योभन्दा अरू केही फर्दर एक्ट चाहिँदैन क्रिमिनल कन्सपिरेसीको लागि। Even not needed personal communication between parties to conspiracy। र दुईजना पार्टिजको बिचमा चाहिँ पर्सनल कम्युनिकेसन हुनुपर्छ भन्ने पनि आवश्यक छैन। फर इक्जाम्पल एउटा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब मैले यहाँबाट होइन, यहाँबाट दुईजना मान्छेहरूलाई के गर्न सक्छु भन्दाखेरि हायर गरे हुन सक्छु कि, वा अब के गर्न सक्छु भन्दा एउटा बराङ्जाको एउटा चाहिँ मुस्ताङको गरेर यदि दुईजना मान्छेलाई मैले के गर्छु भन्दाखेरि यदि हायर गर्छु के को लागि भन्दा कन्सपिरेसीको लागि भने त्यो दुईजना बिचको मतलब दुईजनाको बिचमा कम्युनिकेसन हुनुपर्छ भन्ने पनि आवश्यक हुँदैन होइन। तिनीहरू भनेको आफै कन्सपिरेसीको लागि के गरिरहेको हुनसक्छ भन्दाखेरि प्लानिङहरू बनाएर तिनीहरू भनेको निर्देशनबाट चलेका हुनसक्छन् होइन। अनि not necessary to know each other personally, र पर्सनली जान्नुपर्छ भन्ने पनि हुँदैन कि। तपाईँले मोस्ट अफ the फिल्महरूमा के देखेको हुन सक्नुहुन्छ भन्दाखेरि जस्तै जुन टेरिस्टहरू हुन्छ नि होइन, त्यो टेरिस्टहरूको मोस्ट अफ टाइम के हुन्छ भन्दाखेरि एउटा मतलब नर्मल मान्छेहरूलाई टेरिस्टमा लिने गर्छन्। त्यस पछाडि यदि एकजना मान्छेहरू समातियो भने पनि अरूको बारेमा त्यो मान्छेलाई थाहै हुँदैन कि, किन भन्दाखेरि कसैले पनि त्यसले पर्सनल्ली चिनेको हुँदैन होइन। अनि समटाइम कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले यदि सुपारी किलरहरू भनेर सुन्नुभएको छ भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कोही कोही मान्छेहरूलाई ठ्याक्क उसले भन्छ नि होइन, यदि तपाईँले अब सावधान इन्डिया वा यस्तै यस्तै केही त्यो फिल्महरू मतलब सिरियलहरू हेर्नुहुन्छ भने त्यसमा चाहिँ के भन्छ भन्दाखेरि मलाई चाहिँ एकजना मान्छेले के गर्थ्यो भन्दाखेरि ढोकामा आएर एउटा लेटर दिन्थ्यो, अनि लेटर दिएर चाहिँ उसले मलाई यो यो काम गर, यो काम गरे पछाडि चाहिँ म यति पैसा दिन्छु भन्थ्यो, अनि पैसा चाहिँ मेरो घरमा पठाइदिन्थ्यो, मैले त्यही अनुसारको क्राइम गर्थेँ भनेर भनेको हुन्छ नि होइन। हो त्यसैले पर्सनल कम्युनिकेसन हुनुपर्छ भन्ने पनि आवश्यक छैन कि, अनि एक अर्कालाई पर्सनली जान्नुपर्छ भन्ने पनि आवश्यक छैन। Agree to commit a same offence is needed। अब तिनीहरूले चाहिँ सेम अफेन्स गर्नु भनेको चाहिँ के हुन्छ भन्दाखेरि निडेड हुन्छ, दुईजनाले सेम अफेन्स गर्नुपर्छ कन्सपिरेसीको लागि। यदि छुट्टै छुट्टै अफेन्स गर्न लाग्यो भने त त्यो कन्सपिरेसी नै भएन होइन। No need to be settle upon all parts of plan, मतलब सबै पार्ट्समा चाहिँ एग्री नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है कन्सपिरेसीको लागि। अब जुन मेन पार्ट हो त्यसमा एग्री भए हुन्छ। अब अमेरिकन स्कुल अफ थटले के भन्छ भन्दाखेरि एग्रिमेन्टमा रिच गर्नु मात्र, एग्रिमेन्टमा पुग्नु मात्र सफिसियन्ट हुँदैन, त्यहाँ भनेको अलि बढी नै कुनै एउटा एक्ट हुनुपर्छ र तिनीहरूले जुन क्राइम कमिट गर्नको लागि अझै एउटा फर्दर स्टेप टेक गरेको हुनुपर्छ, फर्दर स्टेप लिएको हुनुपर्छ भनेर अमेरिकन स्कुल अफ थटले भन्छ। Merely agreement not To conspiracy cannot conspire theoretically. यदि के छ भन्दाखेरि एउटा एग्रिमेन्टले मात्रै होइन, एग्रिमेन्टले मात्रै जुन अब कन्सपिरेसीलाई के गर्न सक्दैन भन्दाखेरि कन्सपिरेसी कमिट गर्न मिल्दैन भनेर यसले भनेको हुन्छ है। त्यसैले एउटा एग्रिमेन्ट मात्र गर्नुलाई कन्सपिरेसी मान्न मिल्दैन भनेर अमेरिकन स्कुल अफ थटले भन्छ। अब जुन कन्सपिरेसी छ हो यो के क्रिमिनल कन्सपिरेसी वा भनौँ न षड्यन्त्र रच्नुलाई किन क्रिमिनलाइज गर्ने होइन? यो षड्यन्त्र रच्नुलाई क्रिमिनलाइज नगरे पनि हुने, षड्यन्त्र रच्ने मान्छेलाई कारबाही नगरे पनि हुने, तर किन गरिन्छ भन्दाखेरि यो भनेको nipping the crime in bud. यो मैले पहिला पनि भनेको थिएँ होइन। यो के हो भन्दाखेरि यो भनेको एउटा बिउ उमार्ने ऊ हो कि, मतलब क्राइम गर्नुभन्दा अगाडिको फेज हो है। क्राइम गर्नुभन्दा अगाडि जुन अब प्रिपरेसनको फेज भन्न सकिन्छ यसलाई होइन। यसमा चाहिँ जम्मै प्लानिङहरू गराउने फेज भनेको यो कन्सपिरेसीको फेज हो। अनि प्रिजर्भेसन अफ लाइफ होइन, यदि हामीले अब षड्यन्त्र गर्नबाट रोक्न नसक्ने हो भने त त्यो अब त्यो लास्टमा लास्ट मोमेन्टमा आएर रोक्न त गाह्रो हुनसक्छ होइन। यदि अब कोही मान्छेले अब फर इक्जाम्पल लिउँ न, कोही मान्छेले मर्डरको लागि भनेर मजाले प्रिपरेसन गरेको रहेछ अनि उसलाई चाहिँ हामीले अरेस्ट गर्ने राइट रहन्छ भने त एकैचोटि गोली चलाइसके पछाडि अब अरेस्ट गर्न त सकिँदैन होइन। मतलब गोली चलाइसके पछाडि अरेस्ट गर्न त सकिएला, तर गोली चलाइसके पछाडि त्यो मान्छेलाई बचाउन त नसकिएला। त्यसैले जुन लाइफको प्रिजर्भ गर्नको लागि पनि जुन यो क्रिमिनल कन्सपिरेसी छ यसलाई के गर्नुपर्छ भन्दाखेरि क्रिमिनलाइज गर्नुपर्छ। यदि हामीले सुरुमै क्रिमिनललाई समातियो भने त त्यो मान्छेको ज्यान जोगिन सक्छ। मेन्टेन पिस, अर्डर, सिक्युरिटी र ट्राङ्क्विलिटीको लागि पनि के गर्नुपर्छ भन्दाखेरि क्रिमिनलाइज गर्नुपर्छ यसलाई। कन्ट्रोलिङ क्रिमिनल एक्टिभिटिज, क्रिमिनल एक्टिभिटिजलाई कन्ट्रोल गर्नको लागि पनि के गर्नुपर्छ भन्दाखेरि यसलाई क्रिमिनलाइज गर्नुपर्छ। Prevention of crime and harm अनि मोरल ब्लेमवर्दिनेस भनेको के भन्दाखेरि यो जुन क्रिमिनल कन्सपिरेसी छ यो भनेको मोरल्ली पनि के होइन भन्दाखेरि ठिक होइन। यो भनेको मोरल्ली पनि जुन यो दोष हुन्छ नि त्यो मान्छे भनेको दोषी नै हुन्छ है। Courage and big support to commit and completion of crime. यदि हामीले यसलाई क्रिमिनलाइज गरिएन भने के हुन्छ भन्दाखेरि अझ ठुल्ठुला क्राइमहरू कमिट गर्नको लागि र क्राइमलाई कम्प्लिट गर्नको लागि तिनीहरूमा एउटा करेज आउन सक्छ, एउटा हिम्मत आउन सक्छ है। त्यसैले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि क्रिमिनल कन्सपिरेसीलाई क्रिमिनलाइज गर्नुपर्छ। लिगल प्रोभिजन के छ भन्दाखेरि सेक्सन 33 अफ मुलुकी क्रिमिनल कोड 2074ले क्रिमिनल कन्सपिरेसीलाई एउटा सेपरेट अफेन्सको रूपमा लिएको छ। कोही मान्छेले पनि क्रिमिनल कन्सपिरेसी गर्नु हुँदैन भन्छ। र दुईमा के भन्छ भन्दाखेरि यदि दुई वा दुईभन्दा बढी मान्छेले के गर्छन् भन्दाखेरि कुनै पनि एउटा अफेन्स कमिट गर्नको लागि एग्री गर्छन् वा कुनै यो यस्तो काम गर्छन् जसले गर्दाखेरि त्यो अफेन्स कमिट हुन्छ भने तिनीहरूले क्रिमिनल कन्सपिरेसी गरे भन्ने कुरा डिक्लेयर हुन्छ। अब एक्सप्लेनेसन भनेको for the purpose of this section for criminal conspiracy भने चाहिँ क्रिमिनल कन्सपिरेसी हुनको लागि एटलिस्ट एकजना मान्छेले चाहिँ के गरेको हुनुपर्छ, एकजना मान्छे होइन, at least one party to the agreement must have done an act to execute the agreement. एकजना मान्छेले चाहिँ जुन त्यो एग्रिमेन्ट गरेका थिए, दुईजना मिलेर जुन एग्रिमेन्ट गरेका थिए हो त्यो एग्रिमेन्टलाई एक्जिक्युट गर्नको लागि के एक्ट गरेको हुनुपर्छ। Even if it is impossible for an offence भनेर चाहिँ यदि जुन यो अफेन्स छ होइन, जुन क्रिमिनल कन्सपिरेसी तिनीहरूले गरे होइन, अनि अफेन्स घटाउनु भनेको यदि असम्भवै छ भने पनि तिनीहरू भनेको क्रिमिनल कन्सपिरेसीको लागि चार्ज हुन्छन् है। र the offence of criminal conspiracy shall be deemed to have been committed and punishment shall be awarded thereof. यदि कुनै इम्पोसिबल अफेन्सको लागि तिनीहरूले यदि प्लानिङ गरेका छन् भने पनि होइन, फर इक्जाम्पल अब जस्तै बिल गेट्सको सिक्युरिटी अब कस्तो छ तपाईँहरूलाई थाहा छ होइन। यदि अब बिल गेट्सको घरलाई पड्काउने भनेर त कसैले कन्सपिरेसी गरे होइन, अब थाहा छ नि त तपाईँहरूलाई त्यसको अब मतलब बिल गेट्सको अब घर भनेको एकदमै सिक्योर छ, अब बमहरू पनि टाढेबाट रेडरले हेरे के गर्न सक्छ भन्दा रेडरले त्यो टाढेबाट लोकेसनहरू पत्ता लगाउन सक्छ होइन। हो त्यस्तो खालको अब एकदमै सिक्योर छ होइन त्यो बिल गेट्सको घर। अब उसको लागि अब नर्मल मान्छेहरूले गएर अनि बम पड्काउनु त्यो भनेको त अब सक्दै नसकिने कुरो हो होइन। हो यो इम्पोसिबल कुरा यदि कसैले कन्सपिरेसी गर्छन् भने पनि तिनीहरू भनेको त्यो क्रिमिनल कन्सपिरेसीको लागि लायबल हुन्छन् अनि त्यही अनुसारको तिनीहरूलाई पनिसमेन्ट पनि दिन्छ है। र अब थर्ड नम्बरमा के भनेको छ भन्दाखेरि a person who makes criminal conspiracy of an offence of heinous or grave nature shall be punished with punishment if any provided by this code and if not so provided the following punishment. यदि कोही मान्छेले एकदमै हिनियस है, एकदमै अमानवीय काम गर्छ वा एकदमै ग्रेभ नेचरको काम गर्छ भने त्यो मान्छेलाई चाहिँ के गरिन्छ भन्दाखेरि पनिसमेन्ट दिन्छ। यदि कोडमा है, यदि मुलुकी क्रिमिनल कोडमा यदि पनिसमेन्टको व्यवस्था छ भने पनिसमेन्ट दिन्छ र यदि त्यसमा व्यवस्था छैन भने निम्न पनिसमेन्टहरू दिन्छ।
यदि if the offence in pursuance of criminal conspiracy is committed, punishment, यदि कोही मान्छेले के गरेछन् भन्दाखेरि यदि क्रिमिनल कन्सपिरेसी जुन गरेका थिए होइन, आफ्नो षड्यन्त्रलाई फुलफिल गर्छन्, जस्तै मर्डरको षड्यन्त्र गरेका थिए अनि यदि मर्डर कमिट गऱ्यो भने मर्डरकै चार्ज लाग्छ होइन तिनीहरूलाई। यदि कुनै पनि अफेन्सको लागि क्रिमिनल कन्सपिरेसी गरेका थिए र तिनीहरूले यदि कम्प्लिट क्राइम गर्छन् भने कम्प्लिट क्राइमकै चार्ज लाग्छ। र यदि वेयर अदर अफेन्सेस, यदि त्यो अफेन्सको ठाउँमा होइन मर्डर गर्ने भनेर गएका थिए तर यदि अरू नै गरे होइन, कुटपिट सुटपिट वा अरू नै गरे भने ती कुटपिटकै चार्ज लाग्छ भने नम्बर टूमा हो होइन। तिनीहरूले के गरे भन्दाखेरि यदि अरू कुनै अफेन्स गरे वा प्रोबेबल कन्सिक्वेन्सेस मतलब अरू कुनै अफेन्स गरे होइन, वा जुन or as probable consequences thereof punishment specified for that offence। यदि तिनीहरूले एउटा काम गर्ने भनेर गएका थिए, एउटा अफेन्स गर्ने भनेर गएका थिए, तर त्यो अफेन्स नघटेर यदि अरू कुनै अफेन्स घट्यो भने त्यही अफेन्सको लागि तिनीहरूलाई चार्ज लाग्छ। Where an offence in addition to offence in pursuance of the conspiracy is also committed and, ल हेर्नुहोस् है, यहाँ के भन्यो भन्दाखेरि यदि कुनै एउटा अफेन्स जस्तै अब मर्डर गर्ने भनेर गएका थिए होइन, सरी सरी, म अब तपाईँले एउटा छुट्टै इक्जाम्पल दिन्छु कति मर्डर भन्ने। जस्तै एकजना मान्छे के गर्यो भन्दाखेरि यहाँ फर्स्टमा पहिले डेफिनेसन बुझ्नुहोस् है, एउटा अफेन्स गर्ने भनेर गएको थियो तर त्यो अफेन्सको सँगसँगै अर्को अफेन्स पनि गऱ्यो भने त्यो दुवैको चार्ज लाग्छ भनेर भनेको कि। फर इक्जाम्पल यदि कोही मान्छे चोर्ने भनेर गएको थियो तर चोर्ने भनेर जाने बेलामा ठ्याक्कै एकजना सुतिरहेको महिलालाई देख्यो अनि उसको मन लल्चाएर यदि रेप पनि गरेर फर्किन्छ भने उसलाई रेप र थेफ्ट दुवैको चार्ज लाग्छ भन्नु खोजेको है। If an offence is in pursuance of criminal conspiracy has not already been committed, one half punishment of the punishment specified for that offence। यदि जुन क्रिमिनल कन्सपिरेसी उसले गरायो होइन, तर यदि आफ्नो काममा असमर्थ हुन्छ, यदि उसले आफूले जुन षड्यन्त्र रचेको थियो त्यो षड्यन्त्रमा यदि के हुन्छ भन्दाखेरि फेल हुन्छ भने उसले आधा सजाय पाउँछ। फर इक्जाम्पल उसको के हुनसक्छ भन्दाखेरि किडन्यापिङको उसको षड्यन्त्र हुनसक्छ होइन, यो ठ्याक्क आएको बेलामा किडन्यापिङ गर्छ भने होला, तर ठ्याक्कै किडन्यापिङ गर्न लागेको बेलामा पुलिसहरू त्यहाँ आएर त्यसलाई च्याप्पै समाते भने त्यसले किडन्याप गर्न त पाएन, उसलाई के को चार्ज लाग्छ भन्दाखेरि उसलाई जुन किडन्यापिङ गर्नको लागि जति चार्ज लाग्नु पर्ने हो त्यसको आधा चार्ज लाग्छ। अब तीन प्रकारको कन्सपिरेसीको बारेमा हामीले हेरौँ होइन। फर्स्ट वान भनेको एकदमै सिम्पल कन्सपिरेसी हो, जुन भनेको दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर प्लानिङ गर्छन्। यो भनेको एकदमै सजिलो हुन्छ इन्भेस्टिगेट गर्न पनि, पनिसमेन्ट दिन पनि सजिलो हुन्छ। अर्को भनेको व्हिल कन्सपिरेसी भने चाहिँ व्हिल कन्सपिरेसीमा के हुन्छ भन्दाखेरि एउटा मान्छे एकदमै मेन लिडर हुन्छ, सेन्ट्रल लिडर, अनि उसले चाहिँ बिसिडिएफ अरू मान्छेहरूलाई के गरेको हुन्छ भन्दाखेरि मोबिलाइज गरेको हुन्छ, आफ्नो इन्स्ट्रक्सनहरू दिएको हुन्छ। र यसमा के हुन्छ भन्दाखेरि बिसिडिइएफजी भन्ने जुन मान्छेहरू छन् तिनीहरूले एकअर्कालाई चिनेका हुँदैनन्, जसले गर्दाखेरि पुलिसले तिनीहरूलाई एरेस्ट गर्न पनि एकदमै गाह्रो हुन्छ होइन। यदि एकजना मान्छे बीलाई भेट्टायो भने पनि सिडिएफलाई भेटाउन एकदमै गाह्रो हुन्छ, किन भन्दाखेरि मोस्ट अफ केसमा के हुन्छ, जुन रिङ लिडर छ होइन, त्यो लिडर भनेको चाहिँ बाहिरी देशमा र बस्छ, अनि जुन त्यो कन्ट्रीका अरू अरू मान्छेहरू छ हो त्यो सबै मान्छेहरूलाई मेम्बरहरूलाई मोबिलाइज गर्छ र आफूले डाइरेक्टिभ्सहरू दिन्छ, यस्तो यस्तो गर भनेर दिन्छ होइन। अनि and this it is difficult to identify and arrest him। Criminal groups arrange this structure in order to escape law and police। अब क्रिमिनल ग्रुपहरूले यस्तो स्ट्रक्चर किन गराउँछन् भन्दाखेरि यदि बी वा सी समात्यो भने पनि अरू डिएफ नसमात्युन् भनेर यस्तो खालको के गराउँछन् भन्दाखेरि ल र पुलिसलाई चकमा दिनको लागि यिनीहरूले यस्तो खालको स्ट्रक्चर गराउँछन् भने जुन चेन कन्सपिरेसी छ, यो चेन कन्सपिरेसीमा चाहिँ एले कुनै एउटा इन्फर्मेसन बीलाई भन्छ होइन, अनि बीले चाहिँ कुनै त्यही इन्फर्मेसन सीलाई भन्छ, सीले डीलाई भन्छ, अनि डीले यदि फेरि कमिट गर्छ भने होइन, डी टु ई, डीले ईलाई भन्छ, अनि ईले चाहिँ के गर्छ भन्दाखेरि क्राइम कमिट गर्छ र एले जुन अर्डर दिएको थियो फाइनली ईले कमिट गर्छ भने यो के भयो भन्दाखेरि यो भनेको चेन कन्सपिरेसी भनेर भन्न सकिन्छ। र यस्तो खालको कन्सपिरेसीमा चाहिँ जसले आफूलाई अर्डर दिएको त्यो मान्छेलाई मात्र चिनिन्छ है। जस्तै एले बीलाई अर्डर दियो, बीले एलाई मात्र चिनाउँछ, अनि बीले फेरि एउटा मान्छे खोजेर सीलाई अर्डर दियो, अब सीले बीलाई मात्र चिनाउँछ, एलाई चिनाउन्न होइन। अनि ईले पनि डीलाई चिनाउँछ, बाँकी एबिसी कसैलाई पनि चिनेको हुँदैन। र यसमा चाहिँ पुलिसहरूले यदि एरेस्ट गर्नु छ भने पनि स्टेप बाई स्टेप जानुपर्छ क्या। जस्तै एकजना मान्छेलाई भेट्टायो भने अब जस्तै ईलाई भेट्टायो भने डीलाई खोज्न पऱ्यो होइन, उसको मुखबाट फेरि सीको लोकेसन पत्ता लगाउनु पऱ्यो। यो भनेको एकदमै लेन्दी प्रोसेस हुन्छ, के को लागि भन्दाखेरि एकजको पत्ता लगाउनको लागि। अब इलिमेन्टतर्फ लागौँ। इलिमेन्ट भनेको एक्टस रेसमा के हुन्छ भन्दाखेरि तिनीहरूले कन्सपायर गर्नको लागि, षड्यन्त्र रच्नको लागि एग्री गर्छन्। Without an agreement there can be no conspiracy। तिनीहरूले सहमति नजनाएसम्ममा त्यो कन्सपिरेसी हुँदैन। र मस्ट के हो भन्दाखेरि दुईजना पार्टी भनेको मिनिमम चाहिन्छ, एक्लै कन्सपिरेसी गर्न मिल्दैन। मेन्स रियामा के हुनु पऱ्यो भन्दाखेरि bad intention or malafide intention or agreement।
मेन्स रियामा चाहिँ उसको ब्याड इन्टेन्सन हुनु पऱ्यो। अब law relating to homicide, trafficking of human being, narcotic drugs, offence against state has provision of conspiracy हो। यही कुराहरूमा होइन, होमिसाइड गर्ने हो कि अब ह्युमन ट्राफिकिङहरू गर्ने हो कि नार्कोटिक ड्रग्सहरू सेल गर्ने हो कि वा स्टेटको अगेन्स्टमा कुनै एउटा अफेन्स गर्ने हो, यो सबै कुराहरूमा कन्सपिरेसी हुनसक्छ। अब एउटा इक्जाम्पल छ, HMG versus Khagi Magarni, NKP 2037, page number 258को यो केस हो। यहाँ के हुन्छ भन्दाखेरि सी र डीको तिनीहरूको एउटा इलिसिट रिलेसनसिप हुन्छ, जसले गर्दाखेरि डी प्रेग्नेन्ट हुन्छ होइन, हुन्छन्। अनि सीले के भन्छ भन्दाखेरि डीलाई एबर्सनको मेडिसिनहरू पनि खुवाउँछ। अनि यदि बच्चा जन्मियो भने पनि उसलाई मरेको जन्मियो त ठिकै छ, यदि जिउँदै जन्मियो भने पनि मारिदेऊ भनेर सीले भन्छ। बेबी जिउँदै जन्मिन्छ अनि डीले चाहिँ त्यो बेबीलाई मारेर उसमा के अरे खेतमा फालिदिन्छन्। अनि डी भनेको चाहिँ होमिसाइडको लागि चार्ज हुन्छन् र उनी 4 वर्षको लागि जेल सजाय सुनाइन्छन् होइन। भने जुन सी छ, सी पनि कन्सपिरेसीको लागि भनेर कन्भिक्टेड हुन्छ र त्यसलाई 5 वर्षको लागि सजाय दिन्छ कि। र यो केसमा के हुन्छ भन्दाखेरि अदालतले जुन कन्सपिरेसी गर्ने मान्छे छ त्यसलाई चाहिँ हाइयर पनिसमेन्ट दिन्छ कि। पहिला हामीले यहाँभन्दा अगाडि के भनेको थियौँ भन्दाखेरि इन्साइटमेन्टको कुरा गरेको थियौँ होइन। इन्साइटमेन्टमा के हुन्छ, एले बीलाई उक्साउँछ अनि उक्साएको कारणले गर्दाखेरि यदि बीले कुनै क्राइम गर्छ भने बीभन्दा एले बढी पनिसमेन्ट पाउनुपर्छ भनेर हामीले पहिला भनेको थियौँ होइन। र यहाँ के भयो भन्दाखेरि कन्सपिरेसीको केसमा पनि सुप्रिम कोर्टले के गर्यो भन्दाखेरि जुन कन्सपायर गर्ने मतलब कि जुन अब मेनली यो बच्चा उगाएर भन्ने जुन केटे मान्छे थियो नि होइन, सी हो, त्यो सीलाई चाहिँ डीलाई भन्दा बढी नै पनिसमेन्ट दियो है यसमा। र जस्टिफाई पनि गरेन, किन भने अब त्यो थाहा भएन है, किन अब मतलब सुप्रिम कोर्टले किन सीलाई बढी सजाय गर्यो भनेर यहाँ जस्टिफाई गरेको थिएन होइन। अब अर्को भनेको भागवत अहिर भर्सेस गुदर साहु ए गुदर साहु तेली NKP 2016को यो केस छ, पेज नम्बर 402मा। A group of people armed with offensive weapon and stick converge together in Terai. Police gets information of it and arrest them on the spot. They are charged with conspiracy to crime commit dacoit. There is no ground to see that this case will succeed in the court since there is no law of conspiracy in that chapter. This case came up to Supreme Court to resolve the issue whether they must be kept in custody or released on bail pending trial. The Supreme Court orders to release them on bail. के हुन्छ भन्दाखेरि केही ग्रुप अफ पिपलहरू हुन्छन् जोसँग चाहिँ अफेन्सिभ वेपनहरू हुन्छन् अनि त्यस पछाडि तिनीहरूसँग चाहिँ स्टिकहरू हुन्छ र तिनीहरूले के गरे हुन्छन् भन्दाखेरि सँगै बसेर अब उ गरे हुन्छन् होइन, मतलब सँगै बसेर तिनीहरूले कन्सपायर गर्न लाग्यो, कन्सपिरेसी गर्न लाग्यो भन्ने कुरा पुलिसहरूले छलफल मतलब पुलिसहरूले इन्फर्मेसन पाउँछन् अनि तिनीहरूलाई ठाउँको ठाउँ गएर एरेस्ट गर्छन् र तिनीहरूले चाहिँ डकैती गर्नको लागि तिनीहरूले षड्यन्त्र गर्दै थिए भन्ने कुरा तिनीहरूले भन्छन् होइन। मतलब त्यही ग्राउन्डमा के गर्छन् भन्दाखेरि चार्ज गर्छन्। तर के हुन्छ भन्दाखेरि थेफ्ट च्याप्टरमा चाहिँ षड्यन्त्रको कुनै पनि प्रोभिजन लेखेकै हुँदैन है। हो, त्यसैले अब यो कोर्ट, यो जुन केस छ यो भनेको सुप्रिम कोर्टमा जान्छ अनि सुप्रिम कोर्टले अब कस्टडीमा राख्ने कि अब बेलमा रिलिज गर्ने भनेर भन्ने बेलामा सुप्रिम कोर्टले के अर्डर गर्छ भन्दाखेरि तिनीहरूलाई बेलमा छाडिदेऊ भनेर अर्डर गर्छ है। किन भन्दाखेरि दुईवटा रिजन छ। एउटा रिजन चाहिँ के हो भन्दाखेरि तिनीहरूले अल्दो अब तिनीहरूलाई त्यहाँ जुन अफेन्सिभ वेपनहरूको साथमा भेटिएको थियो होइन, तर पनि अब कन्सपिरेसी गरेको भनेर अब त्यस्तो स्ट्रिक्ट सबुत नभेटिएको होला। अनि अर्को भनेको के छ यसमा मेन भन्दाखेरि तिनीहरूले डकैतीको लागि षड्यन्त्र गरेका थिए भनेर चार्ज गरिएको थियो, तर जुन डकैतीको लागि षड्यन्त्र गर्ने भन्ने कुरा त हाम्रो लमै लेखिएको हुँदैन होइन। त्यसैले जुन सुप्रिम कोर्ट छ उसले चाहिँ बेलमा छोडिदेऊ भनेर भन्छ है। अब यो जुन क्रिमिनल एटेम्प्ट छ, यो क्रिमिनल एटेम्प्टको बारेमा चाहिँ हामीले भोलि पढाउँला होइन। आजको लागि यति नै। आशा छ तपाईँलाई यदि भिडियो मन पऱ्यो, यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा दिनुहोस्। तबसम्म पढ्दै राख्नुहोस्। धन्यवाद। नमस्कार साथीहरू।